नमस्कार, म गोकुल पराजुली, रत्नज्योति क्लबको उपाध्यक्ष यहाँहरूको बीचमा आजको विषयवस्तु प्रस्ट्याउन चाहन्छु। योभन्दा अगाडि म कार्यक्रमलाई थोरै औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु। आज यो पत्रकार सम्मेलनको सभाध्यक्ष गरिदिनु हुनको लागि हाम्रो रत्नज्योति क्लबका अध्यक्ष आदरणीय रामबाबु बर्तौलाज्यूलाई म अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा हाम्रो यो जुन कार्यक्रमलाई हामी पत्रकार सम्मेलन गर्दैछौँ, यो कार्यक्रमको संयोजन गर्नुहुने नरहरि लम्साल दाजुलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसैगरी क्लबका सचिव आदरणीय रामचन्द्र बजगाईज्यूलाई पनि म यहाँ आसन ग्रहण गर्न चाहन्छु। क्लबका कार्य समितिका पदाधिकारी महेन्द्र घिमिरे, सुरज परियार लगायत सम्पूर्ण कार्य समितिको पदाधिकारीहरू यहाँ हामी उपस्थित छौँ। सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्नलाई म अनुरोध गर्न चाहन्छु। यसैगरी हाम्रो बीचमा पत्रकार पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष आदरणीय होमनाथ सापकोटाजी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो आसन ग्रहणको कार्यक्रमलाई थाती राख्दै म आज हाम्रो यहाँ हामी किन जम्मा भयौँ र के कारणले गर्दाखेरि हामी यो पत्रकार सम्मेलन गर्दैछौँ, यो विषयवस्तुहरूमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष त पूर्वी चितवनको रत्ननगर नगरपालिका वार्ड नम्बर 2 लाई आधार क्षेत्र बनाएर यसको सेवा क्षेत्र रत्ननगर नगरपालिका, कालिका लगायतका पूर्वी चितवनका सम्पूर्ण नगरपालिकाहरू चाहिँ यसको कार्यक्षेत्र रहने गरी विक्रमसम्म 2081 साल भदौ महिनामा विधिवत रूपमा हामी रत्ननगर 2 का केही युवा साथीहरू जम्मा भयौँ र समाज सेवाको एउटा आधार तय गरौँ भन्ने हिसाबले एउटा सामाजिक संस्था क्लब गठन गर्ने र क्लब खोल्ने र त्यो मार्फतबाट सामाजिक सेवालाई अघि बढाउने भन्ने हाम्रो छलफल भयो। त्यही छलफल अनुरूप हामीले तत्कालीन समयमा आदरणीय रामबाबु बर्तौलाज्यूकै संयोजकत्वमा तदर्थ समिति बनाई रत्नज्योति क्लब नामाकरण गरी यसको दर्ता प्रक्रिया अगाडि बढायौँ। यो विक्रमसम्म 2081 भदौ महिनामा जिल्ला प्रशासन कार्यालयमा 032 81 82 दर्ता नम्बरसहित यो विधिवत रूपमा कानुनी यसले अधिकार प्राप्त गरेको म जानकारी गराउन चाहन्छु। त्यसैगरी समाज कल्याण परिषदमा पनि दर्ता नम्बर 57272 रही यो विधिवत रूपमा सरकारी निकायबाट चाहिँ दर्ता भएर विधिवत रूपमा आधिकारिक क्लब हामीले स्थापना गरेका थियौँ, जसको प्यान नम्बर पनि म यहाँहरूलाई भन्न चाहन्छु 621820216 यसको प्यान नम्बर छ। यो सम्पूर्ण आधारहरू मैले बताइरहँदाखेरि यो कुनै के क्षणिक कार्यक्रम गर्नको लागि अथवा क्षणिक कुनै चिजबाट चाहिँ नाफा उठाएर अथवा फेरि त्यही चिजबाट चाहिँ आफ्नो अस्तित्व अथवा क्लबप्रतिको धारणालाई अलिकति नेगेटिभिटी बढाउने जुन प्रविधिहरू हाबी भएको छ, त्यो प्रविधिबाट यो क्लब चाहिँ विशुद्ध बाहिर छ र यो कानुनी रूपमा नै आफ्नो सम्पूर्ण क्षेत्राधिकारहरूभित्र रहेर यसले आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको जानकारी गराउनलाई मैले यो यहाँहरूलाई जानकारी गरायौँ। वर्तमान अहिले हामी कार्य समितिमा 17 जना पदाधिकारीहरू साथीहरू छौँ। त्यसैगरी साधारण सदस्य करिब 50 जनाको हाराहारीमा हामी साधारण सदस्यहरू यो क्लबमा छौँ र यो क्लबको साधारण सदस्यता प्राप्त गर्नको लागि पूर्वी चितवनमा रहेका नगरपालिकाहरूबाट जो कोहीले पनि नेपाली नागरिकता प्राप्त जो कोही व्यक्तिहरूले पनि चाहनुभयो भने सदस्यता फारम रु 50 रुपियाँ तिरी सदस्यता फारम मार्फत यो क्लबको सदस्यता बन्न पाउने जानकारी पनि म जानकारी गराउन चाहन्छु। यो एक वर्षको अवधिमा छोटो समयमा नै रत्ननगर नगरपालिकाका विभिन्न वडाहरू र नगरपालिकामा यसले आफ्नो विभिन्न कार्यक्रमहरूबाट यो क्लबले आफ्नो छाप छोड्न सफल भइसकेको छ। म यसको विगतमा भएका केही कार्यक्रमहरू म संक्षेपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले विगतमा गरेका कार्यक्रमहरूमध्ये दर्ता लगत्तै नवदुर्गा पूजा आयोजना गर्यौँ। जुन 9 दिनसम्म लगातार श्रीमद् भागवत पुराण सहितको नवदुर्गा कार्यक्रम सञ्चालन भयो, जसमा करिब हामीले 7 लाख रुपियाँ बराबरको खर्च आय व्ययको चाहिँ कार्यक्रम सम्पन्न गर्यौँ र त्यसको उद्देश्य चाहिँ नवदुर्गाको मन्दिर स्थापना गर्नुलाई सहयोग पुर्याउनु थियो र त्यो पैसाबाट केही पैसा बचत गरेर रु 70,000 बराबरको हामीले नवदुर्गा मूर्ति स्थापना अथवा मन्दिर स्थापनामा सहयोग गर्ने हिसाबले अक्षय कोष खोलेर बैङ्कमा त्यसलाई डिपोजिट गर्ने काम पनि गरिसकेका छौँ। वातावरण सरसफाइमा हामी निरन्तर लागेका छौँ। क्लबको क्षेत्राधिकारभित्रका विभिन्न ठाउँहरूमा गएर वातावरण सरसफाइका कार्यक्रमहरू गर्ने, वृक्षारोपण कार्यक्रमहरू गर्ने कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ। महिलाहरूको महान चाड हरितालिका तीजको अवसर पारेर तीज विशेष कार्यक्रम अन्तर्गत हामीले करिब 400 जना दिदीबहिनीहरूलाई दर खुवाउने कार्यक्रम लगायतका तीज कार्यक्रमहरू पनि सम्पन्न गरेका छौँ। त्यसैगरी प्रथम साधारण सभा सम्पन्न भए पश्चात हामी पहिला जुन तदर्थ समिति थियो त्यही तदर्थ समिति मार्फत नै त्यसैलाई नै औपचारिक समिति घोषणा गरेर प्रथम साधारण सभा वनभोज कार्यक्रम सहित हामीले सम्पन्न गर्यौं र संस्कृतिको जगेर्ना स्वरूप देउसी भैलो कार्यक्रमहरू, राउटे समुदायका व्यक्तिहरूलाई सहयोग गर्ने कार्यक्रमहरू, वृद्ध वृद्धाहरूलाई सहयोग र सम्मान गर्ने कार्यक्रमहरू यस क्लबले छोटो समयमा नै गरिसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब आज हामी किन जम्मा भयौँ त, यहाँ के उद्देश्यले हामी यहाँ जम्मा भयौँ, त्यो कुरामा म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। 2082 साल 2 को महिना 17 गते हामीले रत्नज्योति इन्द्रेणी दोहोरी साँझ 2082 आयोजना गर्दैछौँ। यो कार्यक्रम रत्ननगर नगरपालिकाको यसै सभा हलमा हुँदैछ, जहाँ अहिले हामी पत्रकार सम्मेलन गरिरहेका छौँ। यो कार्यक्रममा रत्ननगर नगरपालिका संरक्षकको रूपमा रहेको छ। रत्ननगर नगरपालिकाको संरक्षण र विभिन्न वडा कार्यालयहरूको सहयोगमा यो रत्ननगर नगरपालिकाभित्रका वडा कार्यालयहरू र पूर्वी चितवनका नगरपालिकाहरूसँग सहयोगमा यो कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। किन गरियो त यो कार्यक्रम भन्ने कौतूहलता होला। यो कार्यक्रमको विशुद्ध उद्देश्य भनेको अपाङ्ग तथा वृद्ध वृद्धाहरूलाई सहयोगार्थ यो कार्यक्रम हुँदैछ। हाम्रो क्लबले राखेका विभिन्न सामाजिक क्षेत्रका कार्यक्रमहरूमध्ये धार्मिक क्षेत्रलाई हामीले समेट्यौँ, वातावरण संरक्षणलाई हामीले समेट्यौँ, वृद्ध वृद्धा र अपाङ्ग मानवीय सेवालाई समेट्ने हिसाबले यो कार्यक्रम अहिले हामी गर्दैछौँ। र यसबाट हामीले तीनवटा उद्देश्यहरू राखेका छौँ। एउटा संस्कृतिको जगेर्ना पनि हुन्छ, दोहोरी साँझ भन्ने बित्तिकै यो संस्कृतिको जगेर्ना पनि हुन्छ र दोस्रो कुरो यो क्लबको नियमित कार्यक्रम अन्तर्गत पनि यो कार्यक्रम सम्पन्न हुँदैछ र तेस्रो कुरो यसबाट भएका आम्दानी खर्चहरूलाई पारदर्शी गराई त्यसबाट बचेका पैसाले हामी अपाङ्ग तथा वृद्ध वृद्धाहरूको सहयोगार्थ यो कुनै ठाउँमा यसलाई खर्च गर्नेछौँ। र यो ठाउँ अहिलेसम्म यहीँ यो कार्यक्रम गर्छौँ फाइनल भएको छैन। यसको लागि रत्ननगर नगरपालिकाको मेयर साहब, उपमेयर साहब र 16वटै वडाका वडाध्यक्षहरूज्यूसँग बसेर परामर्श गरेर यो पैसा कुन ठाउँमा, नगरपालिकाभित्रको कुन ठाउँमा कसरी खर्च गर्ने यसबाट बचेको पैसाले भन्ने कुरा चाहिँ हामी उहाँहरूसँग छलफल गरेर त्यसलाई फाइनल गर्ने भन्ने हाम्रो मोटामोटी सबैसँग छलफल भइसकेको छ। त्यही उद्देश्य अनुरूप नै हामीले यो कार्यक्रमहरू गर्दैछौँ। यसको माध्यम, खर्चको माध्यम मैले अघि बताएँ, रत्ननगर नगरपालिका र त्यसका वडाका 16वटा वडा अध्यक्ष, मेयर र उपमेयर, प्रशासकीय अधिकृत सहितको 19 जना र क्लबका प्रतिनिधिहरू बसेर यसबाट भएका आम्दानी खर्चहरूमा खर्च कटाएर जति पैसा बचत हुन्छ त्यो बचत भएको पैसाले वृद्धहरूको र अपाङ्गहरूको सहयोगार्थ हामी त्यो पैसा खर्च गर्ने हाम्रो उद्देश्य रहेको छ। अब यो कार्यक्रम किन यो ठाउँमा गरियो अथवा चाहिँ यो सभा हलमा ल्याइयो, पहिला यो कार्यक्रम बजार केन्द्रित हुने थियो भन्ने खालको जिज्ञासाहरू पनि धेरै ठाउँबाट आइरहेको छ। यो जिज्ञासा अनुरूप हामीले यहाँहरूलाई के जानकारी गराउनुपर्छ भने अहिले हामीले गर्न लागेको कार्यक्रम नेपाल टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुने इन्द्रेणी कार्यक्रमका कलाकारको टोलीहरू हाम्रो बिचमा हुँदै हुनुहुन्छ। कृष्ण कँडेल लगायतका उहाँका 16 जना 17 जना कलाकार टोलीहरू यहाँ उपस्थित हुँदै हुनुहुन्छ। उहाँहरूले आफ्नो नियमित कार्य सेड्युलमा हामीलाई केही समय अगाडि अथवा यो केही समय अगाडि नै यो कार्यक्रम सञ्चालन गर्ने भन्ने थियो। पछि उहाँको सेड्युल अनुसार यो कार्यक्रम थोरै पछाडि सर्यो र अहिले 17 गते यो कार्यक्रम हुँदैछ। र यो कार्यक्रम हामीले शिवालयको हलमा, उहीँ रत्ननगर 2 को शिवालय हलमा गर्दै थियौँ। त अहिले मौसमको प्रतिकूलता यस्तो पनि रह्यो र दोस्रो कुरो रत्ननगर नगरपालिकाको यत्रो ठूलो नगरपालिकाको स्वामित्वमा रहेको सभा हल प्रचार प्रसार विहीन भइरहेको र यहाँ चाहिँ थोरै मात्रै कार्यक्रम हुने र यत्रो हललाई चाहिँ जनमानसको बीचमा पुर्याउनु पनि हाम्रो एउटा उद्देश्य थियो। नगरपालिकाले संरक्षण गरेर गर्न लागेको कार्यक्रममा नगरपालिकाले नै संरक्षण गरिरहेको यो हललाई पनि विज्ञापन गराएर यसको पनि प्रचार प्रसार गराउन सकिन्छ कि भन्ने हिसाबले हामीले कार्यक्रम एउटा मौसमको प्रतिकूलता र अर्को चाहिँ यो हलको प्रचार प्रसारको दुईवटा दृष्टिकोणले यो कार्यक्रमलाई चाहिँ बजारबाट सारेर यता ल्याउन सफल भएका छौँ। सो यो यहाँ बसोबासको तपाईँहरूले देख्नुहुन्छ राम्रो व्यवस्थापन छ, सबै कुराहरूको यहाँ मञ्चदेखि सबै कुराको व्यवस्थापन पनि राम्रो भएको र बाहिर हामीलाई स्टेजहरू अथवा मञ्चहरू बनाउने खर्चहरू पनि थोरै जोगिने त्यो कारणले गर्दाखेरि पनि हामी यो ठाउँमा चाहिँ यो ठाउँलाई चाहिँ छनौट गर्नलाई हामी तय भएका के अरे हामीले फाइनल गरेका छौँ। यसमा अब हाम्रो लागत खर्चहरूको कुराहरू पनि रहला, के कति खर्चहरू लाग्छ भन्ने सन्दर्भमा हामीले विभिन्न ठाउँहरूमा विभिन्न प्रपोजल हामीले प्रपोजल मार्फतबाट विभिन्न सङ्घ संस्थाहरू, नगरपालिका लगायतका सम्पूर्ण ठाउँहरूमा यो खर्चहरूको बारेमा जानकारी गराइसकेका छौँ। यसमा हाम्रो कलाकार टोलीहरूले हामीसँग लाने 4 लाख रुपियाँ सहितको गरेर टोटल खर्च हाम्रो 7,40,000 रुपियाँ लागत अनुमान गरिएको छ। यो 7,40,000 रुपियाँको स्रोत के हो त भन्ने कुरा चाहिँ यहाँहरूले जिज्ञासा रहन सक्ला। यसको स्रोतको रूपमा चाहिँ हामीलाई संरक्षकको रूपमा रहेको रत्ननगर नगरपालिकाले पनि मेयर साहबको मौखिक जानकारी अनुसार तपाईँहरू कार्यक्रम गर्नुहोस् हामी तपाईँसँग साथमा छौँ, तपाईँहरूको पवित्र उद्देश्यको साथ गरिएको कार्यक्रम हो यो, यसमा चाहिँ हामी सहयोग गर्छौँ भन्ने मेयर साहबको मौखिक जानकारी प्राप्त भएको छ। त्यसै गरी विभिन्न हाम्रो रत्ननगर नगरपालिकाभित्र रहेका 16वटा वडाका वडा अध्यक्षहरू मार्फतबाट पनि हामी केही पैसाहरू यहाँ जम्मा गर्दैछौँ। टिकट बिक्रीबाट करिब 3 लाख रुपियाँ पैसा बराबर 3 लाख बराबरको टिकट बिक्री गरेर त्यो टिकट बिक्रीको पैसा पनि हामी यहाँ सङ्कलन गर्दैछौँ। अनि प्रायोजकहरूमा अहिले हामीलाई यसको मुख्य प्रायोजक अझसम्म पनि हामीले केही ठाउँहरूमा त्यसको बुझाइरहेको र उहाँहरूबाट हामीलाई फाइनल कुराहरू आएको छैन। भोलिसम्ममा यसको चाहिँ मुख्य प्रायोजक गर्ने हाम्रो इलेक्ट्रिक गाडी बेच्ने सिजी मोटर्सले चाहिँ यसको मुख्य प्रायोजन गर्ने भन्ने अहिले हामीसँग चाहिँ उहाँको कुराकानी भइरहेको छ। सम्भवतः उहाँबाट हामीलाई मुख्य प्रायोजकको रूपमा प्राप्त हुनेछ। त्यसै गरी यसको यो मञ्चको मञ्च व्यवस्थापन र यसको ब्यानर सौजन्य चाहिँ हाम्रो होटल सेभेन स्टारले गरेको छ। त्यसै गरी अरू यसको प्रचार प्रसारको लागि चाहिने फ्लेक्सहरू लगायतका विभिन्न कुराहरूमा शुभम हैन सत्य शुभम भन्ने हाम्रो जुन त्यहाँ एउटा कम्पनी छ त्यसबाट चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। अनि प्रायोजकहरूबाट हामीले 1 लाख रुपियाँ पैसा बराबरको चाहिँ उठाउने जमर्को गरेका छौँ। विभिन्न सहयोगी कृष्ण कँडेलको टिमलाई सहयोग गर्नलाई सहयोगीहरू धेरै नै भेटिँदा रहेछन्। त्यो हिसाबले सहयोगीहरूबाट पनि हामीले अलिकति पैसा सङ्कलन गर्न सक्छौँ कि भन्ने हिसाबले यो खर्च घटाएर केही थोरै पैसा बचत गर्न सक्ने अनुमानको बिचमा हामी छौँ। यो कार्यक्रम सम्पन्न गर्नको लागि र यसलाई प्रचार प्रसार गर्नको लागि हामीले विभिन्न ठाउँहरूमा ब्यानरहरू राख्ने, यो अटोहरूमा पम्पलेट पोस्टरहरू टाँसेर गाउँघर घुमाउने र प्रचार प्रसार माइकको माध्यमबाट प्रचार प्रसारहरू गरिरहने, माइकिङको माध्यमबाट प्रचार प्रसारहरू भइरहेको छ। हामी टिकट बिक्रीको लागि क्लबका साथीहरू स्थान भाग लगाएर गइरहेका छौँ। हालसम्म हामीले करिब 2 लाख रुपियाँ बराबरको टिकट बिक्री गरिसकेका छौँ। अब पनि हामीसँग केही समय अझै पनि छ। आज 12 गते भयो, अब 4 दिन 5 दिनभित्र हामी टिकट बिक्रीलाई अझै पनि तीव्रता दिनेछौँ र यो हिसाबले हामीले लिएको लक्ष्य अनुसारको चाहिँ काम गर्न सफल हुनेछौँ भने यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूको यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो पत्रकार सम्मेलनमा यहाँहरू विभिन्न मिडियाबाट पालिदिनु भयो। यो सबै पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, नमस्ते। र अरू थप जिज्ञासाहरू केही छ क्लबको सदस्यहरू बिचमा भने यहाँ राखिदिनु हुन म अनुरोध गर्दछु। प्रश्नको लागि मैले अघि पनि थोरै जानकारी गराएको थिएँ। हामीले इन्द्रेणीको टिम नै किन रोज्यौँ भन्ने सन्दर्भमा चाहिँ हाम्रो क्लबले गर्ने कार्यक्रम वार्षिक कार्यक्रम अन्तर्गत संस्कृति जगेर्ना पनि हाम्रो एउटा उद्देश्य थियो र संस्कृतिको जगेर्नाको लागि हामीले अरू विभिन्न कलाकारहरू बोलाएर विभिन्न पपसँग आधुनिक गीतहरू पप गीतहरू भन्दा पनि दोहोरीको मार्फतबाट आफ्नो कला र संस्कृतिलाई संरक्षण गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले दोहोरी र त्यो टाइपको अथवा दोहोरी गीत गाउने टाइपका चाहिँ कलाकारहरू खोजी गर्ने क्रममा हामी कृष्ण कँडेलको इन्द्रेणी समूहसँग जोडिन पुग्यौँ। र यो किन पनि गरियो भने कृष्ण कँडेलको दोहोरी साँझ अहिले तपाईँहरूले हामीले देख्छौँ, मेरै घरमा पनि मेरो बुवा आमा वृद्ध वृद्धाहरू असाध्यै यो इन्द्रेणी कार्यक्रमको चाहिँ बढी अनुयायी हुनुहुन्छ। त्यसले गर्दाखेरि र त्यहाँ उहाँहरूको यो कार्यक्रम चितवनको यो ठाउँमा आउँदैछ भन्ने प्रचार प्रसारले नै धेरै मान्छेहरू उत्सुक हुनुहुन्छ। र योभन्दा अगाडि कालिकामा उहाँको कार्यक्रमहरू, यो कालिका नगरपालिकामा उहाँको कार्यक्रमहरूमा पनि राम्रो फन्डिङ भएको हामीले जानकारी प्राप्त गर्यौँ। र त्यसको कारणले गर्दाखेरि कृष्ण कँडेल र उसको टिम मार्फतबाट हुने, उहाँको टिम मार्फतबाट हुने आम्दानीको स्रोतहरू चाहिँ केही जुट्न सक्छ कि भन्ने हिसाबले र संस्कृति जगेर्नाको हिसाबले पनि हामी इन्द्रेणी ग्रुपसँग जोडिन पुगेको जानकारी गराउन चाहन्छु। र दोस्रो कुरो अघि मैले भने हामीले मोटामोटी सम्पूर्ण कलाकारहरू, साउन्ड सिस्टम, टिकट खर्च, स्टेज अब यो ब्यानरहरू, यातायात खर्च, खाना आवास खर्च लगायतका सम्पूर्ण खर्चहरू गर्दा करिब 7,40,000 रुपियाँ हाम्रो खर्च अनुमान गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसमा चाहिँ यो इन्द्रेणी कार्यक्रम यहाँ आउँदा जस्तै हामीले टेलिभिजनमा देख्छौँ, इन्द्रेणी कार्यक्रमकै थ्रोबाट चाहिँ पैसाहरू चाहिँ आएको त्यो देख्छौँ, तर हामी यहाँ चाहिँ त्यो गर्दैनौँ। यो हाम्रो चाहिँ सचिवालय राखेर सचिवालयको थ्रोबाट जे जति पैसा आउँछ सचिवालयको थ्रोबाट सोझै इन्द्रेणीमा पुग्ने नभइकन क्लबमा त्यो पैसाहरू जम्मा हुनेछ र दिने मान्छेले कति केही पैसा क्लबको लागि र केही पैसा चाहिँ इन्द्रेणीको लागि भनेर दिने त्यस्तो खालको अहिले हामीले सिनारियो देखेका छौँ। तर त्यो सिनारियो देखे पनि त्यो पैसा हामी सोझै इन्द्रेणी ग्रुपमा पुग्न दिँदैनौँ र हाम्रो सचिवालय मार्फतबाट त्यो पैसाहरू कलेक्सन हुनेछ र त्यो पैसाहरूबाट चाहिँ मैले अघि पनि भने करिब यो हाम्रो खर्च घटाएर हामीले केही पैसा बचत गर्न सक्छौँ कि भन्ने अहिलेसम्म चाहिँ हामी यो विभिन्न प्रायोजकहरू अथवा टिकट बिक्री बाँकी नै रहेको कारणले यति नै बचाउँछौँ, यति चाहिँ सेभ गर्छौँ भन्ने कुरो त्यस्तो अड्कल हामीले गरिसकेको अवस्था चाहिँ छैन। तर केही न केही पैसाहरू यहाँबाट बस्नेछ र यहाँबाट बचेका पैसाहरू यो मैले अघि भनेका शीर्षकहरूमा खर्च गरेर बाँकी भएका पैसाहरू हामी नगरपालिकाको मेयर साहब, उपमेयर साहब र वडा अध्यक्षहरूसँग बसेर परामर्श गरेर उहाँहरूले दिनुभएको ठाउँ कहाँ हो त्यो ठाउँमै गएर वृद्ध र अपाङ्गहरूको संरक्षणको लागि अथवा उहाँहरूको भलाइको लागि त्यो पैसाहरू खर्च गर्नेछौँ।
यो जस्तो टिकट भन्नुभयो नि त, टिकट दर कति छ होइन? त्यो टिकट दर र सामान्य व्यक्तिले पनि यो कार्यक्रम अवलोकन गर्न सक्ने के कस्तो छ अवस्था? इन्द्रेणी भनिसकेपछि त सामान्य परिवारको मान्छेहरू, सामान्य मान्छेहरू पनि आउने भए होइन? त्यो टिकट र टिकटको दर अलिक महँगो भयो भने त सक्दैन नि त, त्यसलाई चाहिँ कसरी हेर्नु भयो?
टिकटको हुन्छ, म यहाँको प्रश्नको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। टिकट व्यवस्थापन हामीले तीनवटा क्याटेगोरीमा गरेका छौँ अहिले। एउटा टिकट 2000 रुपियाँ बराबरको एउटा टिकट पनि हामीसँग छ र त्यो चाहिँ अलिकति सङ्घ संस्थाहरू लगायतका अलिकति भिआइपी मान्छेहरूले जसले फर्स्ट रोमा बसेर कार्यक्रमलाई अवलोकन गर्न चाहनुहुन्छ उहाँहरूको लागि 2000 रुपियाँ बराबरको टिकट राखेका छौँ र 120वटा चाहिँ 2000 रुपियाँ बराबरको टिकट हामीसँग छापेका छौँ। त्यस्तै गरी 1000 रुपियाँ बराबरको पनि हामीसँग 120 पिस नै टिकट छ र त्यो 1000 रुपियाँ बराबरको टिकट चाहिँ सर्वसाधारण व्यक्तिहरू जो कोहीले पनि त्यसलाई लिन सक्नुहुनेछ र त्यो पनि अझै महँगो भयो भन्ने हिसाबले चाहिँ केही व्यक्तिहरूले चाहिँ हामीसँग त्यो खालको गुनासो गर्नुभएको कारणले गर्दा अहिले हामीले रु 500 बराबरको एउटा टिकट पनि यहाँ उपलब्ध गराएका छौँ। तीन थरीको टिकटहरू छ। 500 रुपियाँ टिकटहरू हामी हलको माथिल्लो भागमा राख्नेछौँ उहाँहरूलाई र 1000 रुपियाँको लागि हलको पछाडि भागमा र 2000 रुपियाँको टिकटलाई यो स्टेजको अगाडि फ्रन्ट भागमा राखेर उहाँहरूलाई कार्यक्रमको मनोरञ्जन लिने अथवा अवलोकन गर्ने व्यवस्थापन मिलाइएको जानकारी गराउन चाहन्छु।
टिकट दर नलिएको, टिकट नलिएको भए पनि हुन्थ्यो भन्ने गुनासो बजारमा आइरह, किनकि इन्द्रेणीको टिमलाई त टिभीमा पनि हेरिरह हो, भर्खर मात्र कालिकामा पनि कार्यक्रम भयो, गैँडाकोटमा पनि दुईवटा कार्यक्रम भर्खर मात्र गरेर गए होइन। सजिलै पैसा नतिरिकन हेर्ने कार्यक्रम यसरी पैसा राख्दाखेरि त अलिकति गाह्रो भयो भन्ने कुराहरू आएको थियो। खास कुरा के हो,
यो हजुरको यो जिज्ञासा एकदम स्वाभाविक हो। हामी पनि यो क्लबबाट चाहिँ भर्खर भर्खर जन्मिएको एक वर्ष पनि नभएको क्लबले यति धेरै कार्यक्रम गरिरहँदाखेरि हामीसँग अलिकति राम्रो फन्डिङ भएर हामीसँग ब्याकअप भएको भए हामीले पनि यो सोचेका थियौँ, नसोचेको होइन। इन्द्रेणीको कलाकार टोली अरू ठाउँहरूमा आउँदा कसरी आउनुभयो त्यो उहाँहरूले जान्नुहोस्, तर हामी कहाँ आउँदाखेरि उहाँहरूले चाहिँ सशुल्क आउने हो, निशुल्क होइन। उहाँहरूलाई हामीले रु 3 लाख रुपियाँ पैसा दिएर यहाँ बोलाउँदैछौँ। उहाँहरूलाई त्यो 16 जनाको टोली यहाँ आउनुहुनेछ। उहाँलाई आउने जाने खर्च, यहाँ बस्ने खर्चदेखि लिएर उहाँहरूलाई रु 3 लाख रुपियाँ पैसा दिएर पठाउनु पर्ने बाध्यता हामीसँग छ। त्यही हिसाबले उहाँहरूसँग हाम्रो एग्रिमेन्ट भएको छ। त्यसले गर्दाखेरि यति धेरै लगानी कलाकारमा र अरू व्यवस्थापकीय खर्चहरूमा लगानी हुने कारणले गर्दाखेरि नै यो टिकटको काम गर्न, यो टिकटको राखेर यसको पैसा उठाएर गर्नुपर्ने बाध्यतामा हामी हौँ। अलिकति क्लब चाहिँ सस्टेन भइसकेको अवस्था थियो भने यो हजुरले भनेको कुरा जायज थियो र हामी पनि त्यो अनुसार गर्थ्यौँ। अहिले क्लबको अवस्था अलिकति आर्थिक हिसाबले हामी त्यति धेरै सक्षम भएको छैनौँ, भर्खर हामी गोडा चाल्दैछौँ, अगाडि बढ्दैछौँ। त्यसले गर्दाखेरि अहिले यो टिकटको व्यवस्थापन गर्नुपर्नेको कारण चाहिँ हामीले कलाकार लगायतका अरू व्यवस्थापकीय खर्चहरूमा गर्नुपर्ने खर्चको कारणले गर्दाखेरि गरिएको हो।
क्लबले गरेको कार्यक्रममा अब स्थानीय संस्कृतिलाई पनि स्थान दिए हुने, स्थानीय कलाकारलाई पनि स्थान दिए हुने भन्ने कुरो आइराखेको बेला अब इन्द्रेणीमा यो कार्यक्रममा चाहिँ इन्द्रेणीकै टिमले मात्र प्रस्तुति दिने हो अथवा यहाँको स्थानीयले पनि त्यसमा चाहिँ अब अवसर पाउँछन् के भएको?
एकदम यो जिज्ञासाको लागि फेरि पनि धन्यवाद यहाँलाई। असाध्यै राम्रो प्रश्न आयो। यहाँको स्थानीय क्लब बाहिरबाट कलाकार ल्याएर यहाँ कार्यक्रम किन गराउनु, यहाँको कलाकारहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरो चाहिँ यो हामी बिचमा छलफल भएको छ। र अहिले यो इन्द्रेणीको दोहोरी लगायतका अरू विभिन्न नृत्यका कार्यक्रमहरू पनि यहाँका छन्। हाम्रै क्लबभित्रका हाम्रै भाइ बहिनीहरू र स्थानीय यहाँका कलाकारहरूलाई प्रयोग गरेर हामी उहाँहरूको पनि प्रस्तुति हेर्नेछौँ। विशेष गरी यो कार्यक्रमको सबै संयोजन स्थानीय कलाकार मिलन लामा दाइले गर्दै हुनुहुन्छ। उहाँले स्थानीय कलाकारहरू यहाँका वरिपरिका कलाकारहरूलाई व्यवस्थापन मिलाउने र इन्द्रेणीको ग्रुपसँग पनि उहाँ कोअर्डिनेसन गरेर यो दुवै थरी राष्ट्रिय कलाकार र स्थानीय कलाकार दुईटैको प्रस्तुति यहाँ रहने म जानकारी गराउँछु।
होटलवाला।
साथीहरूलाई फेरि पनि एकछिन गरेँ। अब यो मैले अहिले यति धेरै कुराहरू गरिरहँदाखेरि यसमा अझै पनि केही कुराहरू यहाँको जिज्ञासा छ र सोध्नुपर्ने त्यस्तो अथवा यसलाई क्लोजिङ गर्नुपर्ने त्यस्तो क्लोजिङ रिमार्क्सहरू दिनुपर्ने केही छ भने यहाँ म अब यो फ्लोर चाहिँ हाम्रै क्लबका सहसचिव महेन्द्र घिमिरेलाई हस्तान्तरण गर्न चाहन्छु।
जस्तो यो हेर्नको लागि धेरै मात्रामा चाहिँ वृद्ध बुवा आमाहरू आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यहाँ आउने बस्ने यो बाटोदेखि लिएर यहाँ बस्नको लागि सुविधा के छ, यो बारे अलिकति जोखिम हुन्छ नि त, यो के कसरी म्यानेज गर्नुहुन्छ यसबारे भन्नु? उहाँहरू टाढा बसेर हेर्न त सक्नु हुँदैन होला, धेरै समस्या हुन्छ नि, त्यसबारे के भन्नु?
धन्यवाद।
सबैले त्यही अनुसार 2000को टिकट त काटेको हुँदैन होइन? हो।
प्रश्नको लागि धन्यवाद। हामी रत्नज्योति इन्द्रेणी साँझको बारेमा हामी यो प्रेस मिट गरिरहेका छौँ। सर्वप्रथम सभाध्यक्ष, कार्यक्रम संयोजक, उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण साथी लगायत होमनाथज्यू, पत्रकार महासङ्घका पूर्वी पत्रकार मञ्चका अध्यक्षज्यूलाई धन्यवाद। र प्रश्न के रह्यो भन्दाखेरि टाढा टाढाबाट आउनुभएका, यो त खास गरेर 50 कटिसकेका वृद्ध वृद्ध आमा बुवाहरूको लागि विशुद्ध यो कार्यक्रम हामीले राखेका हौँ। उहाँहरूको लागि यातायातदेखि लिएर हेर्नको लागि केही समस्या हुन्छ कि भन्ने कुरा जिज्ञासा राख्नुभयो। यो चाहिँ कस्तो छ भने यातायातको लागि हामीले दिउँसो 3 बजेबाट यो कार्यक्रम राखेका छौँ र सौरा चोकबाट लोकल गाडी सौरासम्मको लागि छ र प्राइभेट गाडीमा आउनुहुन्छ भने पनि यो सौरा चोक नजिकै रहेको घण्टाघर नजिकै यो कार्यक्रम रहेको छ र यातायातको व्यवस्थाका लागि आफ्नै भेहिकलबाट र पनि सार्वजनिक सवारी साधनबाट पनि यस स्थानमा आउन सक्नुहुनेछ। र सक्दै नसक्ने वयोवृद्धहरूका लागि हेर्ने इच्छा छ भने यहाँले जानकारी गराउनु भयो भने सचिवालयले गएर नसक्ने, टिकट काट्नै नसक्ने, आउनै नसक्ने तर हेर्ने कार्यक्रम इच्छा रहेका वयोवृद्ध बुवा आमाहरूका लागि हामी यातायातको व्यवस्था गर्नेछौँ भन्न चाहन्छु।
आदरणीय पत्रकार साथीहरू, म अब यो आजको हाम्रो जमघटलाई टुङ्ग्याउनपट्टि गइरहेको छु। अन्तिममा म यहाँहरूलाई फेरि पनि एउटा महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। हाम्रो इन्द्रेणी टिमका आदरणीय कलाकारहरूलाई सौराहामा बस्न र खानको लागि हामीलाई इडेन जङ्गल रिसोर्ट र सफारी वाइल्ड लाइफ दुईवटा होटलहरूले सहयोग गरेको जानकारी गराउन चाहन्छु। यसै गरी काठमाडौँ गङ्गापुर नयाँ बस पार्कमा रहेको होटल 4G ले पनि हामीलाई आर्थिक सहयोग प्रदान गर्नुभएको छ। अल मिडिया कस्टिङ प्राइभेट लिमिटेडबाट पनि हामीले केही सहयोगहरू पाएका छौँ र सफा ऊर्जा कार्यक्रम जुन हाम्रो नगरपालिकामा फोहोर व्यवस्थापनमा क्रियाशील छ, सफा ऊर्जा भन्ने संस्थाहरूबाट पनि हामीले सहयोगहरू प्राप्त गरिरहेका छौँ। सहयोगहरू लिने र आउने सहयोगीहरू आउने क्रम क्रमशः छ। यो केही दिन अझै एक दुई दिनभित्र यो सम्पूर्ण कुराहरू फाइनल हुनेछ र अन्य कुराहरू धेरै कुराहरू यहाँले जानकारी प्राप्त गरिरहनु भएको छ। यो कार्यक्रम हुने दिनको लागि हामीले यहाँ सुरक्षा व्यवस्थापनको लागि सेक्युरिटी कम्पनीसँग हाम्रो परामर्श भइरहेको छ। उहाँहरू मार्फतबाट हामी यहाँ सुरक्षा प्रदान गर्नेछौँ र आउन जान असुविधाको लागि हामीले सटल बसको व्यवस्थापन गर्नेछौँ। यो चिजहरू यहाँलाई जानकारी गराउनेछौँ। सटल बसको पनि हामीलाई विभिन्न ठाउँहरूबाट सहयोगको कुराहरू आइरहेको छ। अशक्त वृद्ध अथवा आमा बुवाहरू त्यस्तो आउन चाहनुभयो भने उहाँहरूलाई सौरा चोकबाट कार्यक्रम स्थलसम्म आउने र यहाँबाट सौरा चोकसम्म जानको लागि चाहिँ व्यवस्थापन मिलाउने हामीले प्रयास गरिरहेका छौँ। त्यसको लागि विभिन्न यो स्कुलहरू अथवा प्राइभेट स्कुलहरूको बसहरूलाई प्रयोग गर्ने शनिबारको दिन भएको हुनाले उहाँहरूसँग हामी परामर्शमा छौँ र उहाँहरूको पनि यो कार्यक्रममा सहयोगी भूमिका रहनेछ भन्ने हामीले आश गरेका छौँ। अन्य थप जानकारीहरू यिनै हुन्। यो बाहेक अरू केही महत्त्वपूर्ण कुराहरू भयो भने बिचमा फेरि तपाईँहरूसँग सम्पर्कमा रहौँला र आजलाई यो यहाँहरूको उपस्थितिको लागि फेरि पनि धन्यवाद दिँदै यो पत्रकार सम्मेलन यहीँ समापन भएको जानकारी गराउँछु। नमस्ते।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।